शिक्षकहरूका धेरैजसो मागहरूमा प्रधानमन्त्री सकारात्मक नभइसकेपछि शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिनुभएको छ। यो एउटा सकारात्मक पहल कदमीको रूपमा हामीले यसलाई लिनुपर्छ र यस्ता खालका राजनीतिक नैतिक हैसियत भएका व्यक्तिहरूलाई हामीले सम्मान गर्नुपर्दछ। र अब शिक्षकहरूले नैतिकताको आधारमा प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भनेर भनिरहनु भएको छ, जुन कुरा निराधार छ। किनभने राजीनामा भनेको जो व्यक्तिसँग नैतिकता छ त्यो व्यक्तिले मात्रै दिन सक्दछ, जुन नैतिकता अहिलेका प्रधानमन्त्रीमा त्यो हामीले देखेका छैनौँ। मैले देखेको अब राजीनामा कसले दिनुपर्दछ भन्दा तपाई सम्पूर्ण शिक्षकहरूले राजीनामा दिनुपर्दछ। कुन शिक्षकले राजीनामा दिनुपर्दछ? जो शिक्षक तपाई पार्टीको शिक्षक सङ्गठनमा आबद्ध भएर तपाईले काम गरिरहनु भएको छ, तपाई सम्पूर्ण काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा विभिन्न पार्टीको शिक्षक सङ्गठनमा रहेर काम गर्नुभएको छ। तपाईहरूले एक मुष्ट ढङ्गले पुरै नेपालभरि 77 जिल्लाका शिक्षकहरूले हामी शिक्षकहरूले गरेको आन्दोलनका ती मागहरूमा कुनै पनि पार्टीले सकारात्मक पहल कदमी लिन नसकेको कारणले हामीले आजैका मितिबाट तपाईको शिक्षक सङ्गठनबाट एक मुष्ट रूपमा हामी राजीनामा दिनको लागि तयार छौँ र राजीनामा दिन्छौँ भनेर तपाईले राजीनामा दिनुपर्दछ। यदि तपाई नैतिकवान शिक्षक हो भनेदेखि, नभएदेखि तपाई पनि नैतिकता बिनाको आन्दोलन गरिरहनु भएको छ। यसो भनिरहँदा तपाईहरूले मलाई प्रश्न गर्न सक्नुहुनेछ कि यो व्यक्ति पनि शिक्षक आन्दोलनको विपक्षमा रहेछ भनेर। तपाईले मेरा प्रत्येक विगतका पोस्टहरू हेर्नुभयो भने तपाईका सम्पूर्ण मागहरू, धेरैजसो मागहरू सकारात्मक छन् र ती मागहरू पुरा हुनुपर्दछ र यो देशमा जबसम्म एउटा शिक्षकको संरक्षण गर्न सकिँदैन र उसका अधिकारहरू सुनिश्चित गर्न सकिँदैन तबसम्म यो देश बन्न सक्दैन भनेर प्रत्येक पटक तपाईहरूले आन्दोलन गर्नुभन्दा अगाडिदेखि मैले यी मागहरू उठाउँदै आएको छु, यी आवाजहरू बुलन्द रूपमा अगाडि बढाउँदै आएको छु। त्यसकारणले तपाई सम्पूर्ण शिक्षकहरूले एक मुष्ट रूपमा राजीनामा दिनुपर्दछ। मैले यो किन भनिरहेको छु भने म एउटा कुनै पार्टीको विद्यार्थी सङ्गठनको एउटा प्रमुख भएर समेत काम गरेर आएको अनुभवका आधारमा तपाईहरूलाई सेयर गर्दैछु। मैले त्यो विद्यालयमा, त्यो क्याम्पसमा पढ्दा यस्ता खालका समेत शिक्षकहरू मैले देख्ने अवसर पाएँ। हाम्रो पार्टीको एउटा कुनै प्रतिनिधिको रूपमा सङ्गठनमै बसेर काम गर्ने केही शिक्षकहरू हुनुहुन्थ्यो। उहाँहरू पार्टीको मिटिङमा पनि आउनुहुन्थ्यो र अन्य पार्टीको कुनै एउटा आन्दोलन भइरहेको अवस्थामा त्यहाँ तेल हालिदिनेछ भन्ने कुरा सुन्ने बित्तिकै उहाँहरूलाई म एक दिन बाटोमा हिँड्दै जाँदा त्यो आन्दोलनको बिचमा मोटरसाइकल र्यालीमा उहाँलाई देखेँ। म आश्चर्यचकित भएँ। उहाँ एउटा प्राध्यापक समेत हो। र सँगसँगै अर्को कुरा, कुनै एउटा पार्टीको अथवा सोभिउ निर्वाचन भयो भने त्यो सङ्गठनको घोषणापत्र लेखिदिनको लागि समेत उहाँको सकारात्मक पहल कदमी रहेको कुरा मैले देखेँ। त्यसकारणले एउटा पार्टीमा मात्र होइन, तीन चारवटा पार्टीमा समेत आफ्नो भाग खानको लागि र प्रत्येक पार्टीको विश्वास लिएर आफू अगाडि बढ्नको लागि हरेक पार्टीमा संलग्नता रहेका शिक्षकहरू पनि हुनुहुन्छ। त्यसकारणले यस्ता शिक्षकहरूलाई निरुत्साहित गर्नको लागि र तपाईहरूले सकारात्मक जुन मागहरू राखेर आन्दोलन गर्नुभएको छ ती मागहरू समेत भोलि पुरा गर्नको लागि सहयोग हुनको लागि तपाई सम्पूर्ण शिक्षकहरूले एक मुष्ट रूपमा सबै पार्टीका शिक्षक सङ्गठनहरूबाट राजीनामा दिनुहोला र राजीनामा दिइसकेपछि भोलि तपाईको आन्दोलनलाई सही ढङ्गले अगाडि बढाउनको लागि पनि पहल कदमी हुनेछ। नभए भोलि फेरि योभन्दा अगाडिका शिक्षक आन्दोलन जस्तै केही शिक्षक सङ्गठनका शीर्ष व्यक्तिहरू र सरकार र पार्टीका केही शीर्ष प्रतिनिधिहरू बीचमा बसेर केही गोप्य छलफल हुने र उहाँहरूलाई फाइदा हुने खालका केही प्रलोभनहरू छुट्टै देखाएर त्यो आन्दोलनलाई तुहाउने कामहरू विगतमा पनि भएका छन्। त्यसकारणले सम्पूर्ण तपाई शिक्षक सङ्गठनका साथीहरूले एक ठाउँमा बसेर छलफल गर्नुहोला, बहस गर्नुहोला र एक मुष्ट रूपमा राजीनामा दिनुहोला र बाँकी रहेका आन्दोलनका कार्यक्रमहरूलाई सरल सहज ढङ्गले अगाडि बढाउनुहोला। तपाई सम्पूर्ण शिक्षकहरूका मागहरूप्रति म धेरैजसो 90% यसपालि तपाईँहरूले राख्नुभएका मागहरूप्रति मेरो सम्मान छ, मेरो सपोर्ट छ, समर्थन छ। यदि तपाईँहरू मेरो विचारमा सहभागी अथवा समर्थन जनाउन चाहनुहुन्छ भने यो भिडियोलाई सेयर पनि गर्नुहोला र यो आन्दोलनलाई सशक्त ढङ्गले, योजनाबद्ध ढङ्गले अगाडि बढाउनको निम्ति यहाँहरू सबैलाई अनुरोध पनि गर्न चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्। यहाँको आन्दोलन सकारात्मक ढङ्गले चाँडै नै सरकार।
माग पूरा गर्ने अवस्थासम्म पुगोस्। यहाँहरू सबैको दिन रात शुभ रहोस्। नमस्ते।